स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ।
अब हामी स्क्रिप्टको कुरा, प्रदीपजी भन्ने बित्तिकै स्क्रिप्टभन्दा बाहिर गयो भने सायद नमजा पनि होला, किनभनेदेखि प्रदीपजीले 30-32वटा चलचित्रको स्क्रिप्ट लेख्नुभयो, प्रायः सबै राम्रो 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 परेको छ क्या, नामहरू एक से एक लिने खालका नामहरू परिरहेको अवस्था छ। चाहे त्यो छोडी गए पाप लाग्लाको कुरा गरौँ, चाहे त्यो क्रीको कुरा गरौँ, धेरै चलचित्रको कुरा गर्नुपर्छ होइन। अब नेपाली चलचित्र उद्योगभित्र स्क्रिप्ट र स्क्रिप्ट राइटरको अवस्था के छ प्रदीपजी?
अब पहिलेको अवस्था हेर्दाखेरि मतलब पहिलेको तुलनामा त अहिले धेरै राम्रो भएको छ स्क्रिप्ट राइटरहरूको अवस्था होइन।
ओके,
अब मतलब तर अब स्क्रिप्ट राइटरको अवस्था राम्रो भए पनि स्क्रिप्टहरू चाहिँ इन्डस्ट्रीले राम्रो पाइ नराखेकै अवस्था हो।
जुन मैले भने सुरुवातमा चलचित्र असफल हुनुको मुख्य कारण भनेको स्क्रिप्ट नै हो भने सही हो यो?
असफल त भन्न मिल्दैन, चलचित्र नराम्रो बन्यो भने चाहिँ मतलब राम्रो सिनेमा चाहिँ सफल हुन्छ भन्ने छैन नि त, बुझ्नु भएन। चलचित्र नराम्रो बन्नुमा सबैभन्दा ठुलो हात चाहिँ डाइरेक्टरको होइन।
त्यो त असफल भइ नै हाल्यो, नराम्रो हुने बित्तिकै असफल भयो नि।
त्यहाँ दुईवटा कुरा भन्छु म तपाईँलाई। सिनेमा कस्तो हुन्छ भन्दाखेरि सफल सिनेमा चाहिँ कसरी व्यापारिक दृष्टिकोणमा हेरिन्छ सिनेमालाई सफल होइन, त्यसमा तपाईँको रिलिज डेटदेखि लिएर त्यसको पब्लिसिटी फन्डादेखि लिएर धेरै कुराहरू पर्न जान्छ। कहिलेकाहीँ धेरै राम्रा सिनेमाहरू पनि रिलिज डेट र पब्लिसिटी अभावमा तिनीहरू स्याडोमा पर्छ।
ओके
अनि अहिले चाहिँ कस्तो मापदण्ड बनाएको छ भन्दाखेरि सिनेमा इनिसियल हान्नु कि सिनेमा इनिसियल हान्नको लागि त मतलब सिनेमाको त दर्शकले हेरेपछि पो राम्रो नराम्रो भन्ने हुन्छ। इनिसियल हान्नको लागि त एउटा ठुलो जमात, धेरै मान्छे होइन, एउटा मास त आउनु पऱ्यो नि त सिनेमा हेर्नलाई। त्यसको लागि त्यहाँसम्म तान्ने कसले, हलसम्म पहिलो फ्राइडेको जुन हाम्रो रिलिज डेटको ओपनिङ तान्ने कसले त होइन।
ओके
त्यो त सुरुमा त यो एकदम भयङ्कर स्क्रिप्ट छ, फिल्म राम्रो छ भन्ने हुँदैन। अनि त्यो भयङ्कर मान्छे तान्नको लागि त त्यसको पब्लिसिटी डिजाइन अनि त्यसको मतलब पब्लिसिटी डिजाइनभित्र के के पऱ्यो भन्दाखेरि पब्लिसिटीमा गरिएका खर्च अनि पब्लिसिटीमा फ्यालिएका स्टफहरू, ट्रेलरहरू, गीतहरू, यी कुराहरूले ठुलो भ्यालु राख्छ। यो भनेको चाहिँ के हो, स्क्रिप्टभन्दा बाहिरको भयो कि मतलब हुन्छ नि, हुन त स्क्रिप्टभित्रकै अङ्ग मतलब हुन्छ नि, स्क्रिप्टभित्रकै पार्टहरू भए, तर मतलब हुन्छ नि ट्रेलर गीतहरू भनेको चाहिँ मतलब ट्रेलर गीत र पब्लिसिटी डिजाइन भनेको चाहिँ फरक कुरा पऱ्यो कि। अनि त्यसले चाहिँ त्यो मतलब दर्शकहरूलाई चाहिँ अवाइटेड बनाउन सक्नु पऱ्यो, यो सिनेमा मैले गएर हेर्नुपर्छ भन्ने बनाउन सक्नुपर्छ त्यो कुराले। अनि सिनेमाहरूले बनाउँछन् पनि त्यस्तो मतलब अगाडिबाट हेर्दाखेरि एकदम झकी झकाउ भनेर हलसम्म ल्याउने वातावरण पनि बनाउँछन्, अनि हलमा आएपछि चाहिँ राम्रो छैन भनेर 2 दिन 3 दिन पछाडि मान्छे मतलब हुन्छ नि नआउने वातावरण बन्छ कि।
ओके,
त्यो चाहिँ सिनेमा नराम्रो हो। अब राम्रा सिनेमाहरू छन्, सिनेमा हलमा हेर्दाखेरि चाहिँ सुरुमा आइदिन्छन् थोरै मान्छे, र त्यो थोरै मान्छेले चाहिँ फिल्म राम्रो छ भनेर निस्किँदाखेरि चाहिँ यहाँ हल्ला चाहिँ कति जान्छ, मान्छे मतलब फिल्म कस्तो छ भनेर यहाँ डिस्ट्रिब्युटरले फोन गरेर हलमा सोध्दैन, कति मान्छे छ भनेर सोध्ने हो कि। अनि राम्रो सिनेमामा पनि 50जना मान्छे छ भनेपछि दाइ ओपनिङमा 50जना मान्छे छ सर यस्तो भयो भन्ने बित्तिकै के भयो, 50जना मान्छे छ फिल्म फ्लप भयो, भोलिदेखि कुन हाल्ने कि, एउटा राम्रो सिनेमा चपेटामा पर्छ कि, बुझ्नु भएन। जस्तो तपाईँले वैशाख 1 गतेको डेटहरू चाहिँ एउटा डकुमेन्ट्री लगेर हाल्दै पनि मतलब हाउसफुल हुन्छ कि, तपाईँले मतलब रिलिज भएर फ्यालिएको फ्लप फिल्म ल्याएर फेरि हाल्दा पनि त्यो फिल्म पनि हाउसफुल जान्छ कि। त्यो वैशाख 1 गतेको डेट भनेको सबभन्दा फिल्म चल्ने डेट भयो कि। अन्त यस्ता छुट्टीका डेटहरूमा चाहिँ मान्छेहरूलाई मतलब छुट्टी हुन्छ के मतलब एउटा अप्सन्सको रूपमा सिनेमा हुन्छ, यसले अर्कै प्रभाव पार्छ। जस्तो नेपाली सिनेमाको तपाईँ बजार हेर्नुहुन्छ नि, जुन स्याटरडेको व्यापार छ नि त्यो एउटा स्याटरडेको व्यापार भयो, अनि फ्राइडेदेखि अरू थर्सडे बिचको अरू 6 दिनको व्यापार छ नि, 6 दिनको जोड्दा स्याटरडे एक्लैले जित्छ कि, त्यस्तो हुन आउँछ भने चाहिँ विधाले त्यत्रो ठुलो भ्यालु खेल्छ कि। मतलब एउटा यो सार्वजनिक विधा भयो, झन् त अकेजनले त्यो चाडपर्वको विधाले त अझै थपिँदै जान्छ।
हामी यसरी बुझौँ, नेपाली चलचित्र उद्योगमा स्क्रिप्ट भन्दा पनि रिलिज डेट महत्त्वपूर्ण छ।
सिनेमा हिट हुनलाई है, मतलब सिनेमा चल्नको लागि त राम्रो बन्न सिनेमा अब मतलब हुन्छ, त्यसपछि त्यो 2-3 दिनपछि तिनीहरू चल्न छोड्छन् कि, बुझ्नु भएन। अनि सिनेमा राम्रो बन्नको लागि चाहिँ स्क्रिप्टै राम्रो चाहिन्छ।
म एउटा आरोप लाउँछु ल,
हजुर हजुर,
नेपाली चलचित्र नचल्नुको कारण, राम्रो नबन्नुको कारण अथवा नचल्नुको कारण स्क्रिप्ट नै हो भनेर मैले भने भने तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले जस्तो राम्रो बनेका सिनेमा पनि त साह्रै राम्रो भनिएका सिनेमाहरू चलेको छैनन् नि त। मतलब मान्छे हेर्नु हलमा आउने मान्छेहरूले एकदमै राम्रो सिनेमा छ, मलाई धेरै पछि यतिको सिनेमा हेरेँ भनेर निस्किनुहुन्छ, तर निस्किने मान्छे चाहिँ 50जना मात्रै छ कि। उहाँहरूको माउथ पब्लिसिटीले के गर्छ भन्दाखेरि अरू 50जनालाई भन्न भ्याउनु होला कि। अनि मतलब हुन्छ नि त्यो मास, अनि त्यो कस्तो हुन्छ बिस्तारै मान्छेहरूमा फिल्म राम्रो छ अरे भन्ने सुन्दा सुन्दै त्यो फिल्म हटिसकेको हुन्छ हलबाट कि। सिनेमालाई इनिसियल्ली अहिलेको कन्डिसन, पहिले सिनेमाहरू थिएनन्, अहिले यति धेरै सिनेमाहरू बन्छन् वर्षमा भन्नुभयो, जस्तो अघि तपाईँले 96वटा सिनेमा भन्नुभयो, अनि त्यो सिनेमाले मतलब यता मान्छे छैन भन्ने बित्तिकै मतलब सिनेमा हलवालाहरूलाई त व्यापारसँग मतलब छ, सिनेमा राम्रो नराम्रोसँग मतलब छैन, डिस्ट्रिब्युटरलाई त व्यापारसँग मतलब छ। अर्को सिनेमाले गर्दाखेरि यो सिनेमा एउटा राम्रो सिनेमा चल्न पाउँदैन। अब पहिले पहिले के हुन्थ्यो भन्दाखेरि सिनेमा कम हुन्थ्यो, राम्रो सिनेमाहरू यहाँ 6 महिना पनि चलेका रेकर्डहरू छन्, 3 महिना चलेका रेकर्डहरू छन्।
त्यो अहिले त्यो समय छैन, यहाँ इनिसियल नै हान्नुपर्छ। शुक्रबार शनिबारको जुन व्यापार छ नि त्यो चाहिँ बुम हुनैपर्छ। त्यो बुम हुनको लागि त स्क्रिप्टले बुम गराउने होइन, त्यो त मतलब फैलिएका चिजहरू मेकिङ होइन, त्यो सिनेमालाई मतलब प्रतीक्षित बनाउन सक्नु पऱ्यो क्या। त्यो चाहिँ मेकरको पब्लिसिटी डिजाइनमा मतलब हुन्छ नि भर पर्ने कुरा हो कि।
स्कृप्ट राइटरलाई आरोप लाग्छ नि, जब यो स्क्रिप्टहरू चाहिँ विक बन्छ, स्कृप्ट राइटरले स्कृप्ट राम्रो दिन सक्दैन, फिल्म फ्लप हुन्छ भनेर भन्छ नि।
त्यो त फिल्म नराम्रो बन्ने हो नि, त्यो त नराम्रो चाहिँ बन्छ होइन। फ्लप हुने भनेको त राम्रो फिल्म पनि फ्लप भएको हुन्छ, नराम्रो फिल्म पनि डेटमा परेर चलेको।
हामी यसरी बुझौँ प्रदीपजी, स्कृप्ट राइटरहरूले दर्शकको मन बुझ्न सकेन र राम्रो हुँदाहुँदा पनि झुर भयो, अथवा स्कृप्ट राइटर आफै अल्मलिराखेको छ।
अनि त्यो त एउटा पाटो भयो क्या। जस्तो अघि मैले तपाईँलाई भन्दैछु सिनेमा हिट र फ्लपलाई मैले भनिरहेको छु कि तपाईँ यो भन्न सक्नुहुन्छ स्कृप्ट राइटरहरूले राम्रो काम नगर्दा अथवा स्कृप्ट राइटर नहुँदाखेरि सिनेमा नराम्रा बन्यो भन्न पाइयो कि, हिट र फ्लप भन्न पाइएन। हिट र फ्लप त तपाईँको रिलिज डेटदेखि लिएर अनेक कुराहरू नेपालमा अर्कै।
ओके, अब भनिदिनुहोस् न त, अहिले पछिल्लो समयमा मैले अघि पनि भने 96वटासम्म चलचित्र चाहिँ चलिरहेको छ, धेरै चलचित्र राम्रो भएका छैनन् होइन? त्यो राम्रो चलचित्र असफल भएका हुन् अथवा नराम्रै चलचित्र असफल भएका हुन्?
अब यस्तो छ नि त, अब यहाँ सफललाई पनि त राम्रा चलचित्रै मात्रै चलेका छन् भन्ने अवस्था पनि छैन होइन, बुझ्नु भएन। मान्छेहरूले हेरेर यस्तो म नेपाली फिल्मै कहिले पनि हेर्दिनँ भनेर निस्केका फिल्महरूमा पनि एउटा मान्छेहरूले फिल्म राम्रो छैन भन्दैछ, तर त्यो मासले जाँदाखेरि त्यो सलमान खानको फिल्महरू हुन्छ नि, हेर्दाखेरि चाहिँ राम्रो छैन भन्ने, तर मास चाहिँ गइराख्ने हुन्छ नि, हो त्यस्तो पनि कहिलेकाहीँ भएको छ होइन। समग्रमा सिनेमा मतलब अब यो हिट र फ्लपलाई छोडेर भन्दाखेरि चाहिँ सिनेमा पहिलो कुरा त हामीसँग राम्रो बनेको छैनन्, तर अब हिट र फ्लपलाई चाहिँ राम्रो र नराम्रोसँग जोड्न मिल्दैन कि।
जुन स्क्रिप्टकै कारणले गर्दा चलचित्र नराम्रो बनिरहेको छ, किन स्कृप्ट राइटरहरू कहाँ चुकिरहेको छ तपाईँको विचारमा?
अब यस्तो छ, यहाँ एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्ने ऊ भइरहेछ कि। तर अब कस्तो हुन्छ भन्दाखेरि स्क्रिप्ट राइटिङबाट सिनेमा रिलिजसम्ममा चाहिँ लगभग लगभग त्यसले कतिवटा फेज पार गर्नुपर्छ भन्दा स्क्रिप्ट राइटिङ भयो, कास्टिङ भयो होइन, अनि सुटिङ भयो, त्यसपछि गएर पोस्ट प्रोडक्सन ल्याबमा भयो होइन, अनि रिलिजको पब्लिसिटीमा के, यो पाँचवटा फेज पार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विदेशतिर चाहिँ स्क्रिप्टभन्दा सिनेमा राम्रो बन्दै जान्छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि स्क्रिप्टभन्दा त्यो जुन स्क्रिप्ट एउटा बुक बन्छ नि त्यहाँबाट डिक्रिजिङ सुरु हुन्छ क्या, अनि हलमा पुग्दाखेरि कस्तो सिनेमा पुग्छ भन्ने हो, बुझ्नु भएन। अब त्यसमा डाइरेक्टरले यो बनाएन भनेर दोष दिने ठाउँ पनि छैन, किन यहाँको परिस्थिति पनि त्यस्तै छ कि। यहाँ परिस्थिति कस्तो छ भन्दाखेरि जस्तो अब म एउटा इक्जाम्पल दिन्छु कि स्क्रिप्ट राइटरले एउटा 60 वर्षको बुढो मान्छेलाई सोचेर एउटा सिन लेखेको हुन्छ होइन, र त्यसमा सजिलै एउटा मतलब 12-15 वर्षको अथवा 20 वर्ष जति वर्षको मान्छे पनि खेलाइन्छ क्या त्यहाँनिर, बुझ्नु भएन। त्यो डाइरेक्टरहरूलाई मतलब त्यो के हुन्छ उनीहरूको त्यो मनस्थिति, त्यो मतलब डाइरेक्टरलाई ल्याएर सोध्नु होला कुनै बेला होइन। तर एउटा 60 वर्षको मान्छेको मतलब सिन डिजाइन गर्दाखेरि 60 वर्षको एउटा बुढो मान्छेको साइकोलोजी डिजाइन गरिएको हुन्छ कि, र त्यसलाई पोर्ट्रेट गर्छ कसले, 22 वर्षको केटालाई आएर पोर्ट्रेट गर्छ भने त्यसले त्यो डायलग मात्रै बोल्यो, बुझ्नु भएन, तर त्यसको भावलाई ल्याउन सकिएन कि। अनि भाव नभइसकेपछि त त्यो लास भयो नि त, त्यो सिनको मर्म मर्न गयो, मतलब त्यो सिनको मर्म चाहिँ त्यहाँनिर त्यो इन्डिभिजुअल एउटा सिनको चाहिँ मर्म त्यहाँनिर बिग्रियो होइन। तर के हुन्छ त्यसले मतलब इन्टायर सिनेमालाई चाहिँ त्यसले चाहिँ मतलब हुन्छ नि इफेक्ट गरिरहेको।
थुप्रै चलचित्रका निर्देशकहरू छन् जो स्क्रिप्टलाई बुझ्न सकिरहेका छैनन् अथवा स्क्रिप्टको मर्मलाई बुझ्न सकिरहेका छैनन्।
त्यो त धेरैले अब कस्तो भन्दाखेरि डाइरेक्टरलाई पनि अब कस्तो हुन्छ भन्दाखेरि डाइरेक्टरलाई डाइरेक्ट दोष दिने ठाउँ पनि छैन क्या। त्यो कस्तो भइदिन्छ त्यो म एउटा यस्तो कलाकार चाहिएको भनेको हुन्छ, अनि त्यस्तो कलाकारलाई सुरुमा कास्टिङ गरिँदैन कि। मतलब एउटा 60 वर्षको मान्छे चाहियो भने ए यो त कसैलाई खेलाउँदा हुन्छ भन्ने हुन्छ, बुझ्नु भएन। त्यो त्यसरी कास्टिङ गरिने भनेको एकजना माधव वाग्ले दाई मात्रै हो कि। उहाँले चाहिँ त्यो चङ्गाचेट मैले उहाँको सिनेमा गरेको होइन, त्यसमा एउटा कविता भन्ने एउटा मान्छे पनि उहाँले प्रोपर मान्छे सुरुमा डिजाइन मतलब हुन्छ नि म यसलाई नै खेलाउँछु भनेर एउटा सानो सिनको लागि पनि मान्छे त्यसरी गर्नुभएको थियो, मतलब कास्टिङ त्यसरी गर्नुभएको थियो कि उहाँले। अब उहाँले सिनेमा बुझ्नु भएको छ, एउटा राम्रो प्रोड्युसर दिपेन्द्र के खनाल आफैमा राम्रो डाइरेक्टर हो, बुझ्नु भएन, उहाँले टेबल वर्क राम्रो गर्नुहुन्छ, बुझ्नु भएन। अब त्यो अरू प्रोड्युसरले त्यो मतलब हुन्छ नि त्यसरी गर्दैनन्। किन अरू प्रोड्युसरले त्यसरी गर्दैनन् भन्दाखेरि यहाँनिर त कर्पोरेट सिस्टम छैन, निर्माताहरू त एउटा सिनेमा आएर अर्को सिनेमामा हराउने चलन छ, बुझ्नुभयो नि। त्यसरी बुझेका निर्माताहरू कम छन्। पहिली कुरा चाहिँ सिनेमालाई चाहिँ निर्माताहरूले नै बुझ्नु पऱ्यो कि, बुझ्नु भएन। निर्माताहरूले बुझ्यो भने डाइरेक्टरलाई कुनै पनि प्रेसर हुँदैन। तर निर्माताहरूको कस्तो हुन्छ, तिन चारजना मिलेर एउटा सिनेमा बनाउन आउनुहुन्छ होइन, अनि बनाउँदा बनाउँदै मतलब हुन्छ नि उहाँहरूको पनि त्यो मतलब व्यस्तताले अथवा उहाँहरूको मतलब कार्यविधिले गर्दाखेरि चाहिँ त्यो सिनेमामा एकजनाले हात झिक्ने अवस्था आइदिन्छ क्या। प्रायः सबै सिनेमामा तिन चारजना प्रड्युसर भएको सिनेमामा कि त उहाँहरूको बिचमा फाटो आइदिन्छ, अनि त्यो फाटोको डाइरेक्ट असर चाहिँ कसलाई पर्छ, डाइरेक्टरलाई पर्छ। जस्तो घरमा बाबुआमा झगडा गऱ्यो भने छोराछोरीलाई असर पर्छ जस्तो सबभन्दा ठुलो डाइरेक्टरलाई पर्छ कि। अनि डाइरेक्टरभित्र एउटा यस्तो मतलब हुन्छ नि मनस्थिति मतलब मानसिक तनाव हुन्छ कि जो अब एउटा प्रोड्युसरले सिनेमा छोडिदिइसक्यो अथवा पैसा निकाल्न सकेन, एउटाले हात उठाइदिइसक्यो, ल मैले यहाँभन्दा गर्न सक्दिनँ भनेपछि अब अर्को निर्मातालाई कस्तो पर्न जान्छ भन्दाखेरि यदि मैले अब यो बेला चाहिँ मतलब हुन्छ नि सिनेमा मैले कम्प्लिट गरेँ मेरो सिनेमै पुरा हुँदैन, उसभित्र एउटा डर पैदा हुन्छ, उसले त्यो डर चाहिँ लगेर डाइरेक्टरलाई भन्छ कि मेरो सिनेमा जसरी पनि सक्दिनुहोस् कि। अब डाइरेक्टरलाई कस्तो च्यालेन्ज आइपर्छ भन्दाखेरि अब मैले यो सिनेमालाई सक्नुपर्छ भन्ने छ।
कसरी हुन्छ सिध्याउनु पऱ्यो।
80% सिनेमा यसरी बनेका छन् कि, बुझ्नुभयो नि। अब मैले सिनेमा राम्रो बनाउनु पर्छ, राम्रो नराम्रो भाँडमा जाओस् कि मैले यो सिनेमा चाहिँ सक्नुपर्छ, त्यो मनस्थिति जब एउटा डाइरेक्टरमा सिर्जना हुन्छ, जब कि डाइरेक्टरले सिनेमालाई मतलब हुन्छ नि लिड गरेर हिँड्नुपर्ने हो नि त होइन। तर डाइरेक्टरमा त्यो प्रेसर आउने बित्तिकै के हुन्छ, 60 वर्षको ठाउँको मान्छेमा 22 वर्षको केटो आउँछ, एक्सन नभएको ठाउँमा एक्सन आउँछ, गीत नभएको ठाउँमा गीत आउँछ, सिन काटिन्छ, ऊ हुन्छ, सिनेमाको भाव बिग्रिन्छ। 80% सिनेमाहरू त यसरी बिग्रिसक्यो क्या सुरुमा।
जब यस्ता यस्ता काम हुन्छ, अरूले गरेका गल्तीहरूलाई अन्तिममा आरोप चाहिँ तपाईँहरूलाई लाइन्छ कि स्क्रिप्टै झुर्थ्यो कहाँबाट फिल्म चल्नु भन्छ नि, त्यति बेला तपाईँहरूलाई कस्तो हुन्छ?
अनि त्यो त मतलब यस्तो छ, नबुझ्ने मान्छेहरूले भन्नको लागि कस्तो, यहाँ एक्लै अर्कोलाई आरोप, मैले पनि त त्यो त भन्नु सक्छु, डाइरेक्टरले फिल्म बिगारेर त म पनि भन्न सक्छु नि, त्यो त आरोप प्रत्यारोप मात्रै हो क्या। तर फेजै हामी यस्तो फेजबाट एक्ज्याक्ट भएको चाहिँ यो, बुझ्नु भएन। अहिले मैले जे भनिरहेको छु इन्डस्ट्रीको अवस्था चाहिँ यो। अब त्यसमध्ये अब कामै गर्न नसक्ने डाइरेक्टरहरू पनि छन्, तिनीहरूको त कुरै छोडिदियो। काम गर्न सक्ने डाइरेक्टरलाई पनि यस्तो, मैले अहिले यो कसको हकमा मैले यो कुरा बोलिरहेको छु भन्दाखेरि जो डाइरेक्टर काम गर्नै सक्नुहुन्छ, जससँग मतलब क्षमता छ, बुझ्नु भएन।
तर पनि विविध कारणले गर्दा
तपाईँ क्षमता छ भन्दैमा एउटा मतलब यो चाहिँ एकदमै राम्रो चाहिँ धावक हो भन्दैमा त्यसलाई जुत्ता सुत्ता खोलिदिएर काँडा बिछ्याएर ढुङ्गै ढुङ्गा गिटी राखेर ल कुद भन्दाखेरि त छाला त खुइलिन्छ नि त, उसको कुद्न सक्दैन, बिचमा लड्छ। अपाङ्ग बनाउनु भएन नि त डाइरेक्टरलाई।
स्कृप्ट राइटरहरूकै कारणले गर्दाखेरि मुभी नराम्रो भएको चाहिँ कति पर्सेन्ट होला त?
त्यस्तो मतलब स्क्रिप्टै नराम्रो भएका सिनेमाहरू पनि हुन्छ होइन। जस्तो तपाईँको अब स्क्रिप्ट कस्तो भन्दाखेरि यहाँ लामो समयसम्म स्क्रिप्ट राइटिङमा टिकेको मान्छे छैन होइन। लामो ड्युरेसन हेर्नुहुन्छ भने म एकजना हो अहिलेको कन्डिसनमा। पहिले विकास दाई हुनुहुन्थ्यो, विकास दाई सिनेमामा, विकास आचार्य सर अहिले मतलब दाई उहाँ सिनेमामा गइसक्नुभयो, उहाँको नाइको सिरिजहरू बनाइराख्नु भएको छ, अरू सिनेमाहरू बनाइराख्नु भएको छ हो। त्यसपछि मसँग स्ट्रगल गर्ने स्क्रिप्ट राइटरहरू अहिले सबै लगभग लगभग हराइसक्नु भएको छ र नयाँ भाइहरू आउनु भएको छ क्या। किन उहाँहरू हराउनु भयो भन्दाखेरि सिनेमामा सुरुमा म सिनेमा लेख्छु भनेर आउनुभयो, राम्रो लेख्नुभयो या नराम्रो लेख्नुभयो त्यो फर्दर कुरा अर्को कुरा छ क्या। तर भइदियो के भन्दाखेरि सुरुमा एउटा एज हुन्छ नि, 22-24 वर्ष, 21-22 वर्ष, 23 वर्ष एउटा एज हुन्छ, त्यो जोसिलो उमेर हुन्छ, म स्क्रिप्ट लेख्छु, नाम बनाउँछु, मतलब हुन्छ नि साथीभाइ मतलब इन्टरभ्यू दिन्छु, म सेलिब्रेटी बन्छु, के अरे टिभीमा मेरो इन्टरभ्यू आउँछ, म ठुल्ठुलो सेलिब्रिटीहरूको माझमा जान्छु, म चिनिन्छु, एउटा लोभ हुन्छ, फेमको लोभ हुन्छ कि। उहाँले एउटा सिनेमा गर्नुहुन्छ, कस्तो चल्यो त्यो फर्दर कुरा, एउटा सिनेमाबाट चल्यो भने पनि सिक्नुभयो, चलेन भने पनि सिक्नुभयो नि त, के कारणले होइन। त्यो राइटरले अर्को सिनेमा गर्नुहुन्छ, तिनवटा सिनेमा गर्नुहुन्छ, अनि उहाँ के हुन्छ, नाम अलिकति साथीभाइले चिन्छन्, फेम पनि हुन्छ, अनि इन्डस्ट्री यस्तै हो। अब उहाँलाई आवश्यक पर्छ पैसाको, बुझ्नु भएन। अनि अब उमेर पनि 25-26 पुगिसक्यो, अब त्यसपछि उहाँले सोच्नुहुन्छ म यसरी सर्भाइभ हुन्छु कि हुँदिनँ, बुझ्नु भएन, म सर्भाइभ हुन्न भन्ने जब उहाँहरूले डिसिजन गर्नुहुन्छ अनि उहाँले पेसा चेन्ज गर्नुहुन्छ, अथवा मलाई यो पेसा चेन्ज गर्नु भनेको पलायन हुनु, राइटिङबाट पलायन हुनु हो क्या, बुझ्नु भएन। भनेको तपाईँ एउटा स्क्रिप्ट लेख्ने मान्छे 3 वर्षमा भर्खर अनुभव बटुल्दैछ, ऊ पलायन हुन्छ क्या, घाटा कसलाई, इन्डस्ट्रीलाई, बुझ्नु भएन। ऊ पलायन किन हुन्छ, बाध्यता, उसले पाउने पारिश्रमिकको कारणले ऊ पलायन हुन्छ कि ऊ टिक्न सक्दैन, कि त विदेश जान्छ या अरू अरू व्यवसाय अपनाएर बस्छ। एउटा मतलब 3 वर्षको अनुभव बोकेको मान्छे त पलायन भइसक्यो, अब अर्को एउटा भाइ आउनुहुन्छ फेरि 22-23 वर्षको कि, उहाँमा त्यही जुनुन हुन्छ, उहाँमा त्यही जुनुन हुन्छ र 2-3 वर्षमा उहाँ पनि अझै तपाईँको उहाँले राम्रो स्क्रिप्ट लेख्नुहुन्छ, नराम्रो डाइरेक्टरको हातमा सुरुमा म स्ट्रगल पिरियडमा त मलाई जसले फिल्म दिए पनि हुन्थ्यो भन्ने छ नि त, बुझ्नु भएन।
फेरि 3 वर्षकै त्यही हो।
त्यो बेला त नराम्रो डाइरेक्टर उहाँले त जजमेन्ट पनि गर्न सक्नु भएको हुँदैन, नराम्रो टिममा पर्ने बित्तिकै पहिलो सिनेमै साफ हुने बित्तिकै के भयो, ओ यो भाइले गर्न सक्दैन, उहाँ त्यत्तिकै हेरेस भएर उहाँ जानुहुन्छ कि।
तपाईँको भनाइको आधारमा चाहिँ के बुझ्यो भनेदेखि
भने अनुभवी लेखकहरू यहाँ हामीसँग छैनन्। किन छैन भन्दाखेरि लेखकहरूलाई अनुभव बटुल्नै दिइएन के, बुझ्नु भएन।
छैन, एउटा कुरा दिएन, पलायन भए।
पलायन हुनु पऱ्यो कसले, इन्डस्ट्रीले गर्दाखेरि। निर्माताहरूले चाहिँ स्क्रिप्ट राइटिङलाई चाहिँ पैसा मतलब एकदमै कम पैसा राखेर, मेरो पालामा त स्क्रिप्ट राइटिङलाई विविधमा राखिन्थ्यो, बुझ्नु भएन। आज तपाईँले सबभन्दा बढी लिने लेखक भनेर मलाई भन्नुभयो, राइटिङ स्कृप्ट राइटर भनेर भन्नुभयो, मैले पैसा माग्दाखेरि यो पागल हो पैसा माग्छ भनेर मैले न्युज पनि आएको छ, तपाईँलाई पऱ्यो भने म कटिङ पनि देखाउँला, त्यस्तो पनि आएको छ क्या कुराहरू
तपाईँको भनाइले चाहिँ के देखियो भने नेपाली चलचित्र उद्योगमा स्क्रिप्ट राइटरको भविष्य नै छैन भन्ने बुझ्यो नि।
थिएन। अहिले आएर चाहिँ राम्रो भएको छ होइन। म आज तपाईँको लङ डिस्टेन्स त म चलिरहेको छु नि त,
तपाईँ अहिले भविष्य राम्रो छ भन्नुभएको छ। नेपाली चलचित्रमा स्क्रिप्ट लेखे बापत सबैभन्दा बढी पारिश्रमिक लिने स्क्रिप्ट राइटरको रूपमा आफूलाई एउटा स्थापित पनि गर्नुभएको छ, एउटा राम्रै गर्नुभएको छ।
त्यो मसँग एउटा लामो हजुर
तर मैले अस्ति एकजना स्क्रिप्ट राइटरसँग कुरा गरेँ, एउटा फिल्मको प्रिमियर टाइपको प्रोग्राम थियो, विशेष सो थियो। उहाँले मलाई के भन्नुभयो भने, राजी फिल्म एकदमै राम्रो बनेको छ, भर्जिन छ, त्यो स्टोरी कसैसँग पनि मिल्न जाँदैन, एकदमै राम्रो नेपालीपन भएको छ, यो फिल्म सुपर डुपर हिट हुन्छ भन्नुभयो होइन।
त्यो घटना मुभी हेर्नभन्दा अगाडि थियो। मैले मुभी हेरेर निस्केपछि उहाँलाई मैले भेट्न पनि मलाई लाज लाग्यो कि उसले विभिन्न मुभीको चाहिँ चोरेर कपी गरेर पनि चोरेर राख्नु भएको रहेछ, हुबहु सिन समेत एउटै राखेर बनाउनु भएको रहेछ। कतिपय यस्ता स्कृप्ट राइटर पनि देखियो, बाहिर हेर्दा चाहिँ टाइ फिटिङ, भित्र चाहिँ जुम्राको मिटिङ के फुर्ती फार्ती गरिरहेको छ, राम्रो गरिरहेको छ भन्यो, मुभी हेरेर आउँदा उहाँलाई भेट्न पनि लाज लाग्यो। यस्तो पनि भयो नि।
त्यही त अब यस्तो हो कि आउने सुरुमा आउने भनेको सबैजना लगभग लगभग 90% आउने भनेको टाइफिटिङ भएर आउने, के के नगरे भनेर आउने हो कि। उहाँहरूलाई पहिलो सिनेमाको रिजल्ट थाहा हुँदैन। जब पहिलो सिनेमाको रिजल्ट थाहा भएपछि उहाँ आफ्नो धरातलमा आउनुहुन्छ, उहाँले आफूलाई परिमार्जित गर्नुहुन्छ, दोस्रो सिनेमा अझै राम्रो गर्नुहुन्छ, तेस्रो त अझै राम्रो गर्नुहुन्छ नि होइन। तर त्यो तेस्रो चौथोसम्म आइपुग्दाखेरि उहाँ फ्रस्ट्रेट भइसकेको हुन्छ कि, बुझ्नु भएन। त्यसको लागि त मतलब त्यो फ्रस्ट्रेट भएपछि उहाँ पलायन हुन्छ, अलिकति अनुभव बटुलेपछि उहाँ अरू काममा लाग्नुहुन्छ र उहाँले गाली गर्ने भनेको इन्डस्ट्रीलाई, स्क्रिप्टलाई गाली गरेर बस्नुहुन्छ, आफ्नो कुण्ठा पोख्ने हो क्या त्यसपछि उहाँहरूले चाहिँ।
ओके, मैले सुनेको कुरा, स्कृप्ट राइटरलाई स्क्रिप्ट लेखाउनुको लागि मेकरहरूले, निर्देशक निर्माताको टिमले हिन्दी फिल्मको सिडी ल्याएर दिन्छन् रे। अहिले त टर्कीको कोरियन मुभीका चाहिँ सिडीहरू ल्याएर दिन्छन् रे, मलाई यस्तो फिल्म चाहियो भनेर प्रेसर दिन्छन् रे। यो सुनिएको कुरा, मैले बाहिर सुनेको कुरा सही हो अथवा गलत?
त्यो यस्तो हुन्छ, त्यो मैले पनि भएका कुराहरू हुन् होइन, तर उहाँहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, हामीले यो काम गर्नु हुँदैन होइन, यसलाई हामी यसरी गर्न सक्छौँ, बुझ्नु भएन, यसलाई यो नगरौँ भनेर उहाँहरूलाई भन्न सक्नु पऱ्यो। उहाँहरूले प्रेसर दिनुहुन्छ भने त्यो टाइममा हात उठाउन पनि सक्नु पऱ्यो, म गर्दिनँ यसरी चाहिँ भन्न सक्नु पऱ्यो।
ओके, पछिल्लो समयमा त यही देखियो नि त प्रदीपजी, स्कृप्ट राइटरहरूकै कारणले गर्दा मुभी राम्रो नभएको देखियो होइन, पब्लिसिटीमा आफ्नो ठाउँमा छ होइन, तर जब मुभी हेर्न हामी जान्छौँ होइन, कुनै कोरियन मुभीबाट कपी गरिएको हुन्छ, कुनै टर्कीको मुभीबाट कपी गरिएको हुन्छ, कुनै साउथकै मुभीहरू, साउथ इन्डियाकै मुभीहरू कपी गरिएको हुन्छ भन्दाखेरि स्कृप्ट राइटरको पनि नेग्लिजेन्स देखियो क्या नेपाली मुभीको मेकिङमा। जिम्मेवारी लिनु पर्दैन, मुभी राम्रो नबन्नुमा स्कृप्ट राइटरले चाहिँ जिम्मेवारी लिनु पर्दैन,
त्यो त एकदम 100% लिनुपर्छ। सिनेमा राम्रो बनेन भने स्कृप्ट राइटरले चाहिँ जिम्मेवारी लिनुपर्छ, हामीले राम्रो गर्न सकेनौँ र अबको दिनमा हामीले राम्रो गर्छौँ भनेर त जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ होइन। त्यो चाहिँ जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी नलिनु भनेको चाहिँ नालायकै पर्नु।
नालायक पनि हो।
त्यो चाहिँ मतलब मैले राम्रो स्क्रिप्ट
तपाईँको अनुभवले के भन्छ, नेपाली चलचित्रमा स्क्रिप्ट लेख्ने कति पर्सेन्ट स्कृप्ट राइटरहरू नालायकीपन देखाएर बसिराख्नु भएको छ?
यस्तो छ कि तपाईँ जल कसलाई स्कृप्ट राइटर भनिराख्नु भएको छ भन्दाखेरि स्क्रिप्ट राइटिङको हिसाबले म भन्छु, मैले तपाईँ एउटा जमात छ स्क्रिप्ट लेखिराख्नु भएको छ होइन, एकजना साथी कलेज पढाउनुहुन्छ र स्क्रिप्ट लेख्नुहुन्छ, उहाँको पार्ट टाइम जब हो कि, पकेट मनीको लागि गरिने काममा उहाँहरू सिरियस हुनुहुन्न कि, बुझ्नु भएन। पत्रिकामा काम गर्नुहुन्छ, स्क्रिप्ट लेख्नुहुन्छ, त्यो स्क्रिप्ट भनेको पकेट मनीको लागि गरिएको, म चाहिँ भात खानलाई गर्छु, बच्चा पढाउनलाई गर्छु, मलाई सब यहीँ पुगेको छ क्या।
नेपाली चलचित्र उद्योगमा पकेट मनी लिने स्कृप्ट राइटर बढी छ कि भात खानको लागि लेख्ने स्कृप्ट राइटर बढी छ?
अनि म पकेट मनी लिनेहरू हो, साइड जबको लागि गरिन्छ क्या स्क्रिप्ट राइटिङको पेसा। तपाईँ नभएदेखि प्रोपर स्क्रिप्ट राइटिङ गरेर को बसिरहेको छ त?
यसरी बुझौँ, पकेट मनीको लागि स्क्रिप्ट लेख्नेहरूकै कारणले गर्दा स्क्रिप्ट बिग्रिएको छ,
त्यो उहाँहरूलाई यहाँ आएर स्थायित्वको हिसाबले यहाँ आएर काम गर्ने अब वातावरण पनि छैन क्या। त्यो वातावरण चाहिँ बन्यो भने उहाँहरूले पनि मतलब अब धेरैजना त्यस्तो साथीहरू हुनुहुन्छ क्या। तपाईँ अहिले जानु, जोसुकैसँग जानु, स्क्रिप्ट छ भन्दाखेरि जोसँग पनि एउटा दुइटा स्क्रिप्ट छ क्या। पत्रकारबाट जानुहोस्, कलेज पढाउनु मतलब सिनेमामा मतलब इन्ट्रेस्ट राख्ने एउटा कलेज पढाउने मतलब साथीभाइहरूबाट जानु, टेक्निसियनहरूबाट जानु, जुनसुकै टेक्निसियनहरूसँग मसँग एउटा स्क्रिप्ट छ कि। उहाँहरूलाई स्क्रिप्ट यस्तो छ कि सबैसँग एक एकवटा स्क्रिप्ट छ क्या त्यो, बुझ्नु भएन। र अर्को सबभन्दा ठुलो प्रब्लम भनेको अब हाम्रो साथीभाइहरू त मतलब हुन्छ देश विदेशमा हुनुहुन्छ, पैसा कमाएर बस्नु भएको छ, उहाँहरू एउटा स्पोर्ट बाइकको पनि साथीहरू बाहिर छन् होइन, अनि एकजना राम्रो गीतकारको पनि एउटा, अनि उहाँहरूले भन्नुहुन्छ कि म सिनेमा बनाउँछु, राम्रो तरिकाले बनाउन चाहन्छु भन्दाखेरि कसैले पनि राम्रो डाइरेक्टर बाटोमा ल्याउँदैन कि म आफै डाइरेक्सन गर्छु भन्ने हुन्छ क्या लोभ चाहिँ, बुझ्नु भएन। अनि त्यसले गर्दाखेरि के छ भन्दाखेरि हिजोको दिनमा म डाइरेक्सन गर्छु भन्ने त सोचै नभएकाएर पनि डाइरेक्टर भनेर आइदिन्छन्, बुझ्नु भएन। कसैले पनि कमै मात्रै मान्छे होला नि, एकाएक मतलब हुन्छ नि 100मा 2जना होला नि कि मेरो साथीभाइले त्यसरी फिल्म बनाउन खोजिरहेको छ भने म यसलाई राम्रो डाइरेक्टर बाटो पुऱ्याउँछु, राम्रो टिम बाटो पुऱ्याएर म राम्रो सिनेमा बनाइदिन्छु भन्ने चाहिँ कम छन्। ए चान्स पाएको बेला मै बन्छु नि भन्ने, मतलब मै गर्छु भन्ने हुन्छ। अन्त मै गर्छुसँग मैसँग त्यो छ कि छैन स्किल कि, त्यो स्किलको मापन हुँदैन, आफू गर्छु भन्ने हुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो हल्ला गरिएर नराम्रो चलेका फिल्महरू हेर्दा यतिको त मै बनाउँछु भन्ने हुन्छ कि। राम्रो सिनेमाहरू त यहाँ मतलब हुन्छ नि उहाँहरू त राम्रो बनाउँछु भन्ने नै हुँदैन क्या, म अनि हिट फिल्म बनाइदिन्छु भने पछि मतलब एउटा सिनेमा भएपछि त सम्बन्ध बिग्रिहाल्यो, एक्लै अर्कालाई गाली गरी हिँड्यो कि, यस्तो अवस्था छ।
यस्तो अवस्था छ होइन। नेपाली चलचित्र बिग्रिनुमा पैसा हालेर हिरो बन्ने कलाकारको कारणले गर्दा बिग्रिरहेछ एउटा।
होइन त्यो एउटा कारण एउटा हो।
एकछिन म भन्दैछु, नेपाली मिडिया बिग्रिनुमा युट्युबरहरूको कारणले गर्दा बिग्रिरहेको छ, अहिले पछि त्यही आइरहेको छ। नेपाली चलचित्रभित्रको स्क्रिप्ट राइटिङको काम बिग्रिनुमा त्यही टाइम पास गर्ने स्कृप्ट राइटरले गर्दा बिग्रिया हो।
मतलब उहाँहरूलाई यस्तो हुन्छ स्कृप्ट राइटिङ उहाँहरूले पनि अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो उहाँहरूको फ्याक्टर हो, उहाँहरूले कस्तो स्कृप्ट लेख्नु भएको छ र एक्जिक्युसन हुँदाखेरि कस्तो आयो। मैले धेरै भोगिसकेको छु होइन, कतिवटा सिनेमामा नाम पनि राखेको छैन दिक्क भएर कि स्कृप्ट एउटा हुन्छ फिल्म अर्को भइदिन्छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि स्कृप्ट अनुसार बनेको त मेरो अहिलेसम्मको हिसाबले गर्दाखेरि 4वटा सिनेमा होला कि मुस्किलले, मतलब 30वटा सिनेमामा 4वटा सिनेमा चाहिँ स्कृप्ट अनुसार, त्यो पनि प्रोपर स्कृप्ट अनुसार होइन कि प्रोपर स्कृप्ट अनुसार बनेको सिनेमाहरूमा मतलब 60%भन्दा माथि जसको एक्जिक्युसन भएर आउँछ नि मेरो स्क्रिप्टमा, त्यसलाई चाहिँ म राम्रो मान्छु कि 60%भन्दा चाहिँ बढी 60%सम्म चाहिँ आइदियोस् कि स्कृप्ट अनुसार के। तर यहाँ के भइदिन्छ, सिनहरू काटिदिने, डायलगहरू काटिदिने, बिचमा आर्टिस्टहरूले आफै थपिदिने, आफै काट्ने, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू जस्तो एउटा आर्टिस्ट भनेको चाहिँ कस्तो आफ्नो रोलमा मात्रै भिजेको हुन्छ कि, बुझ्नुभयो नि। अनि कोरियोग्राफर एउटा गीतमा भिजेको हुन्छ, फाइट डाइरेक्टर फाइटमा भिजेको हुन्छ कि, डाइरेक्टर स्कृप्ट राइटर भनेको होल सिनेमामा हुन्छ, बुझ्नुभयो नि। अझै सिनेमामा होल सिनेमामा डाइरेक्टर स्कृप्ट राइटर हुन्छ। अब डाइरेक्टर चाहिँ को कोसँग हुन्छ, डाइरेक्टर एडिटरसँग पनि हुन्छ, फाइट डाइरेक्टरसँग पनि हुन्छ। अब म त फाइट डाइरेक्टरसँग हुँदैन नि त, मैले त फाइटको सिचुएसन यो हो भनेर मतलब एउटा सिचुएसन बनाएर पठाउने हो हामीले त, बुझ्नुभयो नि। यहाँनिर चाहिँ गीत आउँछ, गीतको सिचुएसन बनाएर पठाउने हो। अब कस्तो हुन्छ नि, यो गीत चाहिँ यस्तो तरिकाको छायाङ्कन हुनुपर्छ, यो गीत चाहिँ मोन्टाज बेसको गीत हो, यहाँनिर हिरो हिरोइन नाच्दैनन्, बुझ्नु भएन। ए यो ठाउँमा चाहिँ यस्तो छ, यहाँ हिरो हिरोइन नाच्दैनन्, यहाँ विभिन्न मोन्टाजहरू आउँछ, जस्तो यिनीहरू कहीँ हिँडिरहेछन्, काम गरिरहेछन् भनेर हामीले पोइन्ट वाइज बनाइदिएको हुन्छ यो त्यो। अनि त्यो मतलब हिँड्छन् जान्छन्, जस्तो कहीँनिर पानी खाँदाखेरि सँगै धारा खोलेर पानी खान्छन्, अनि एउटा लभलाई बिल्डअप गर्नको लागि सानसाना मोमेन्टहरू बनाएको हुन्छ क्या, बुझ्नु भएन। जस्तो त्यो चाहिँ तपाईँले अहिले प्रशस्त हिन्दी फिल्महरूमा हेर्न पाउनुहुन्छ क्या। अब यो सिचुएसन लेखेर पठाइदिएको छ, कोरियोग्राफरले के गर्छ, डाँडामा लगेर पुरा फिल्डमा नचाइदिन्छ क्या। त्यो के को लोभ भन्दाखेरि भोलि फिल्म गीत त टिभीमा छोड्नु पऱ्यो नि त, बुझ्नु भएन। अनि त्यो कोरियोग्राफरलाई के हुन्छ, आफ्नो लोभ हुन्छ क्या, मैले यहाँ आइसकेपछि कहाँ यो गर्ने, यो गर्ने त काम डाइरेक्टरको, म त नचाइदिन्छु भनेर उसले त मतलब त्यो गीतभन्दा अगाडि हिरोको क्यारेक्टरै एउटा छ कि, त्यसरी डाँडामा गएर हात यस्तो गरेर हल्लाएर मतलब हुन्छ नि, त्यसरी नाच्ने खाले स्वभावै छैन क्या हिरोको होइन।
छैन, तर त्यहाँ देखाइन्छ,
तर त्यो हिरो अब नाच्नु, अनि हिरोलाई पनि के पो मैले नाच्न पाएँ हिरोइनसँग, अब बुझ्नुभयो बुझ्नु भएन। अब पहिले पहिले त झन् टिभीमा गीत बज्छ, युट्युबमा गीत आउँछ, भिजिट गर्छ, यसले कसलाई मतलब कालान्तरमा गएर कसलाई हान्यो त भन्दा सिनेमालाई नै हान्यो नि त होइन, बुझ्नु भएन।
टिभीमा गीत बज्छ, युट्युबमा गीत आउँछ, करोड क्रस भिजिट गर्छ।
फाइट डाइरेक्टरलाई तपाईँ फाइट डिजाइन गरेर दिनुहोस्, यहाँनिर यस्तो खाले फाइट पर्छ, यहाँनिर चाहिँ नेचुरल बेसको एउटा मतलब हुन्छ ल 4-5 यस्तो हुन्छ भनेर भन्नुहोस्। एकजना एका दुईवटा, एकजना दुईजनाभन्दा बढी फाइट डाइरेक्टरले त्यो ठाउँमा के हुन्छ, त्यहाँ ठुलो फाइट कम्पोज गरिदिनुहुन्छ कि उहाँलाई आफ्नो फाइट देखाउनु छ नि त। अनि डाइरेक्टर पनि त्यो टाइममा कन्भिन्स हुन्छ, अब फाइट आइरहेको छ कि, बुझ्नु भएन। तर त्यो फाइट यहाँ त्यहाँ मागेकै हुँदैन, त्यो खालि ठुलो मतलब त्यो क्यारेक्टरै त्यो होइन क्या, उठेर
जे होस्, यसरी बुझ्यो, स्क्रिप्ट अनुसार गएन भने त्यस्तो हुन्छ होइन।
अलमोस्ट मेरो त 90% सिनेमा यस्तो भएको छ क्या।
अनि कस्तो पनि देखियो भने स्कृप्ट राइटरहरूले लगभग 2 घन्टा 45 मिनटको लागि, 2 घन्टा 50 मिनटको लागि स्कृप्ट लेखिदिन्छन् होइन। त्यो अब लास्टमा मुभी आइन्जेलसम्म 2 घन्टामा सिध्याउनु पर्ने अवस्था, अब 45 मिनट काट्यो भने त फेद्न टुप्पा बाँकी हुन्छ भनेपछि त यो पनि स्कृप्ट राइटरहरूले पनि टाइमको क्यालकुलेसन गर्न नसकेको पो हो कि?
स्कृप्ट राइटिङको त कस्तो हुन्छ भन्दा सिनेमा एडिटिङमा मतलब सिनेमा कसरी लेखेको छ, जस्तो कस्तो हुन्छ भने सिनेमाको एउटा मोसन हुन्छ क्या, टेम्पो हुन्छ होइन। अनि फास्ट टेम्पोमा लेखेको सिनेमाहरूमा सिन बढी हुन्छ, बुझ्नु भएन। त्यसलाई त त्यही टेम्पोमा खिच्न सक्नु पऱ्यो नि त, बुझ्नु भएन। तर हाम्रोमा त्यो ठ्याक्कै मेरो सिनेमाको मुड यो हो भनेर बुझ्दिने डाइरेक्टर छैन कि,
नेपाली चलचित्रमा अहिले स्कृप्ट लेख्ने स्कृप्ट राइटरहरूले होइन चलचित्र अरू मुभीबाट चोरेर काम चलाइराख्नु भएको छ अथवा उहाँहरूलाई चोर्नको लागि बाध्य बनाइराखिएको अवस्था छ?
त्यो मतलब हुन्छ नि त्यो दुइटै भइराखेको अवस्था हो क्या यहाँनिर। अब यो गर भन्दाखेरि उहाँहरूले त्यसको सही विकल्प दिन नसक्ने एउटा प्रब्लम भयो, म यो गर्दिनँ यसको ठाउँमा यो छ भनेर दिन सक्नु पऱ्यो नि त, बुझ्दैन। म कपी चाहिँ गर्दिनँ यसको ठाउँमा यो छ भनेर दिन सक्नु पऱ्यो, त्यो दिन नसक्ने एउटा प्रब्लम छ होइन। अनि अर्को कुरो चाहिँ अब कतिले चाहिँ मतलब हुन्छ नि त्यो समय अभावले गर्दा पनि अब सुटिङमा जाने भइसक्यो, त्योभन्दा सजिलो ढङ्गले लेखिदिन्छु भनेर सजिलो ढङ्गले चाहिँ लेख्ने होइन। अनि त्यतिखेर चाहिँ यो सिनेमा कपी छ छैन त्यसको क्यालकुलेसन पनि गरेको हुँदैन। पछि आउँदा चाहिँ अब मतलब हामीले कति सिनेमा हेरेको हुन्छ नि त होइन, कहीँनिर के को सिक्वेन्स थाहै नभइकन मतलब हुन्छ नि अन्जानमै पनि त्यस्तो बस्तेको हुन्छ। तर त्यसको लागि चाहिँ टाइम लिएर सबैजनालाई स्क्रिप्ट हेर्नु, जस्तो काहीँ कतै कुनै सिनेमाहरूसँग मिल्छ नि त्यो सिनहरू निकाल्नुपर्छ भनेर चाहिँ भन्नको लागि चाहिँ राम्रो टाइम चाहियो स्क्रिप्ट राइटिङको लागि होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो टाइम अभाव पनि भइदिन्छ कि प्रि प्रोडक्सन त्यो टाइम अभाव भइदिँदाखेरि चाहिँ जस्तो मानिलिउँ तपाईँको चाहिँ अब डाइरेक्टरले चाहिँ आर्टिस्टहरू सबै साइन गरिसक्नुभयो, सुटिङको डेट फाइनल भयो, बुझ्नुभयो, सुटिङको डेट चाहिँ सबै फाइनल भयो, तर स्क्रिप्ट तयार छैन कि।
प्री प्रोडक्सनै चुकिरहेछन्।
अब त्यो मतलब हुन्छ नि अब कस्तो भन्दाखेरि यहाँ त पर डे खर्च निस्किन्छ, त्यो एउटा काम गरिहालौँ भन्ने क्रममा चाहिँ कहिलेकाहीँ त्यस्तो मतलब त्यो चाहिँ कस्तो भन्दाखेरि प्रोपर टाइम दिन नपाउँदाखेरि पनि त्यस्तो भइदिन्छ कि।
ओके, अब चलचित्र राम्रो बन्नु पर्यो र त्यो राम्रो बनेको चलचित्र सफल हुनु पर्यो र यो कामको लागि स्कृप्ट राइटरहरूको भूमिका के हुनसक्छ प्रदीपजी, राम्रोको लागि?
स्कृप्ट राइटरहरूले यस्तो हो सर, स्कृप्ट राइटरहरूले इमान्दारिता साथ आफ्नो काम गर्नु पऱ्यो होइन। उहाँहरूले जस्तो अब एउटा स्क्रिप्ट बनाउनलाई कमसेकम 3 देखि 6 महिनाको बिचको टाइम छुट्याउनुपर्छ कि।
3 देखि 6 महिना बिचको टाइम छुटाउनु पऱ्यो। अनि अब प्रड्युसरहरूले पनि त्यो मतलब स्क्रिप्ट भनेको चाहिँ मेरो ब्लु प्रिन्ट हो, सिनेमाको ब्लु प्रिन्ट हो भनेर बुझिदिनु पऱ्यो होइन। अनि उहाँहरूले एटलिस्ट स्क्रिप्ट राइटरलाई 5 लाख रुपियाँ चाहिँ छुट्याइदिनु पऱ्यो। त्यो किन 3 महिना सर्भाइभ गर्नुपर्छ नि त उसले त, बुझ्नु भएन। अनि त्यो पैसामा चाहिँ कम्प्रोमाइज गरिदिने बित्तिकै मेरो केसमा चाहिँ त्यो भएको छैन। मेरो केसमा स्क्रिप्ट नराम्रो बनेको छ भने त्यो मेरो कमजोरीले बनेको छ, पैसाको कारणले बनेको छैन। यो मैले मतलब यसको म नैतिक जिम्मेवारी लिन्छु र अर्को दिनमा मबाट नराम्रो भएको कामहरूलाई म मतलब हुन्छ नि स्विक मतलब म फेरि अगाडि बढाउँछु क्या, म अर्को दिनमा राम्रो काम गर्छु र त्यो रिपिट गर्दिनँ क्या, बुझ्नु भएन।
आफै स्वीकार गर्छ, त्यो गल्तीलाई रिपिट गर्दिनँ।
त्यो भएर मसँग चाहिँ के छ भन्दाखेरि मसँग प्रड्युसरहरू बढी दोहोरिन्छ, बरु पैसा पे गर्नु पऱ्यो भनेर मैसँग काम गर्न चाहनुहुन्छ क्या, मसँग काम गरिरहेको निर्माताहरू क्या। कमसेकम मैले उहाँहरूलाई स्क्रिप्ट दिँदाखेरि निर्माताहरूले पनि भन्नुहुन्छ प्रदीपको स्क्रिप्ट अनुसार हामीले सिनेमा बनाउन सकेन। स्वयं निर्माताहरूले नै इन्टरभ्यूमा पनि भन्नुभएको छ मेरो स्क्रिप्ट अनुसार सिनेमा बन्दैन भनेर पनि भन्नुभएको छ कोही ठाउँमा। तर म जस्तो स्क्रिप्ट अनुसार सिनेमा बन्दैन भनेर मसँग गुनासो मिडियामा गर्नुभन्दा तपाईँले डाइरेक्टरलाई कतिको मतलब हुन्छ नि, म यो यही गुनासो हाम्रो माधव दाईले गर्नुभएको थियो, माधव बागल दाईले।
अब एउटा कुरो भन्छु, तपाईँ स्कृप्ट राइटर, एउटा सफल स्कृप्ट राइटर, तर स्क्रिनमा गइसकेपछिका असफल स्कृप्ट राइटर हुनुभयो अरूको कारणले गर्दा।
होइन, अब मैले आफूलाई जजमेन्ट गर्न पाइनँ, मैले सिनेमा हेरेर आफूलाई जजमेन्ट गर्न पाइनँ भनेपछि त्यही त हो नि।
ओके, सबैजना धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र युट्युबमा थुप्रै कमेन्टहरू आइरहेका छन्। हामीले तारिफ पाएका कमेन्ट पनि पाइरहेका छौँ। हामीलाई एकदमै राम्रो छ, राम्रो इन्टरभ्यू छ भन्ने खालका कमेन्ट पनि हामीले पाइरहेका छौँ र हामीले गाली पनि पाइरहेका छौँ। तपाईँको गाली र तपाईँको ताली हाम्रो लागि अगाडि बढ्ने एउटा मार्गदर्शकको रूपमा लिनेछौँ हामीले। र तपाईँले कार्यक्रम हेरेर राम्रो छ भने राम्रो भनिदिनु होला र नराम्रो छ भनेदेखि गाली गरिदिनु होला। हामीले तपाईँबाट आशा गरेको कुरा यही नै हो, तर नहेरिकन गाली चाहिँ प्लिज नगरिदिनु होला। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नु।